काले काले मिलेर खाउँ भाले भनेको छ तपाईँलाई।
त्यो उहाँलाई नै सोध्नुहोस् न, उहाँलाई नै लागु होला के हो।
सहकारीका यत्र चरम चाहिँ गम्भीर मुद्दा लाग्दा लाग्दा सङ्गीन मुद्दामा रविलाई बचायो भन्ने आरोप छैन एमालेलाई।
केही व्यक्तिहरूलाई जोगाउनलाई यो नयाँ समीकरण गरियो, अर्थात् कङ्ग्रेसका केही नेताहरूलाई जब गृह मन्त्रालयबाट दबाब आउन थाल्यो, घेराबन्दी गर्न थाल्यो, त्यसपछि कङ्ग्रेसका नेताहरूले यो गेम खेलिदियो। एमालेको जुन सरकार बन्दैछ यसमा चाहिँ माधव नेपालजीलाई ठाउँ हुन्छ कि हुँदैन? हिजो मैले सोधेको थिएँ तपाईँ प्रधानमन्त्रीको रूपमा जनताले हेर्न चाहन्छ, आज त्यो पुरा गर्नुभयो। नेपालमा के हुन्छ कति बेला थाहै हुँदैन।
एउटा समझदारी बनेको छ।
कति महिनाको यो समीकरण कति दिन टिक्छ भनेर
सोधिहाल्नुहुन्छ है। यो अब आउने 84को चुनावसम्म जान्छ।
केपी ओली प्रधानमन्त्री हुन त प्रचण्डजीले राजीनामा गर्नु पर्यो, मार्ग प्रशस्त गर्नु पर्यो, त्यो ठाउँ खाली गर्नु पर्यो।
केही व्यक्तिलाई जोगाउनलाई बनाइएको समीकरण हो भन्नुहुन्छ रविजी।
उहाँले के भन्नुभएको? उहाँ
संसद भवनमा हामीले प्रश्न सोध्यौँ र ठ्याक्कै आज उलटपुलट सुरु भयो।
ठिक छ, तपाईँलाई धन्यवाद छ, तपाईँको यो यसमा महत्त्वपूर्ण मेहनत छ।
रविजीलाई पनि हामीले दुई पटक उप प्रधानमन्त्री गृहमन्त्रीको समर्थन गरेकै हो। उहाँलाई पनि हाम्रो आह्वान छ यो सरकारमा पनि आउनुहोस्, बस्नुहोस्, उहाँको पार्टी आओस् भन्ने नै हामी चाहन्छौँ।
माने जसरी गाडीको इन्सुरेन्स हुन्छ, मान्छेको इन्सुरेन्स हुन्छ, अब जुन बन्ने सरकार छ त्यसको ग्यारेन्टी वारेन्टी केही हुन्छ? दुईटा पार्टीलाई तपाईँले हात्ती भनिरहँदा कङ्ग्रेस एमाले हात्ती भयो भने जनता के कमिला? त्यो दही चुरा चाहिँ कहाँबाट मगाउनु भएको थियो अध्यक्षज्यूले, कि सरकारै चेन्ज भयो? साँच्ची नै हेर्ने हो भने मौसमको कुरा गर्ने हो भए केही दिन अगाडिसम्म यो देशको क्लाइमेट चाहिँ निकै तातो थियो। जनता चाहिँ अहिले राहत महसुस गरिरहेको छ, किनभने मौसम अहिले पानी परिरहेको अवस्था छ, क्लाइमेट चेन्ज भयो, जनतालाई राहत भयो। तर नेपाली पोलिटिक्सको कुरा गर्ने हो भने जसरी मौसम सेलाएको छ, मौसम शान्त भएको छ, जनतालाई राहत दिइरहेको छ भने पोलिटिक्समा चाहिँ तरङ्ग नै पैदा भएको छ, एक किसिमको गर्मी भइरहेको छ पोलिटिसियनहरूलाई। आज हामी नेकपा एमालेको केन्द्रीय कार्यालयमा छौँ र अहिले बैठक चलिरहेको छ, केही बेरमै पत्रकार सम्मेलन पनि हुँदैछ। अब सरकारबाट मन्त्रीहरू फिर्ता बोलाइँदैछ। तर यो सबैको बिचमा मलाई एउटा कुरा चाहिँ सोध्नै मन लाग्यो नेताहरूलाई, यो असार 15 को दही चुरा कहाँबाट ल्याउनु भएको थियो? एउटा असार 15 को दही चुरा खाने त नियमित हामी नेपालीहरूलाई थाहा नै छ, त्यसको बारेमा म व्याख्या नै गर्दिनँ। तर त्यो दिनको असार 15 मा जुन दही चुरा शेरबहादुर देउवा र केपी ओलीले खानु भएको थियो, त्यो दही चाहिँ कुन डेरीको थियो, त्यो चुरा चाहिँ कुन खेतको थियो, त्यो खोज्न मन लागेको छ। हिजै हामीले संसद भवनमा सोधिसकेका थियौँ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हामीले प्रश्न गरेका थियौँ कि साँच्ची नै सरकार फेरबदल हुँदैछ, तपाईँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ? उहाँले जवाफ दिनुभएको थियो यो वर्ष त भन्न सक्दिनँ। तर यो भनिरहँदा उहाँको फेस, उहाँको अनुहारमा चाहिँ छुट्टै किसिमको खुसियाली पनि देखेका थियौँ। यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका प्रमुख सचेतक, उहाँसँग हामी संक्षिप्त कुराकानी गर्छौँ। हिजो भर्खरै अन्तर्वार्ता लिइरहँदा केपी ओलीज्यूले भन्नुभएको थियो यो वर्ष त टुङ्गो छैन, अर्को वर्षलाई अब के भन्नुहुन्छ?
म यो ठिक छ, अब चाँडै उहाँले शपथ लिनु होइन मिल्छ।
हामीले गरेको प्रश्न चाहिँ मिल्यो नि
तपाईँहरू त अब यो पत्रकार जगत भनेको धेरै खोज अध्ययन गरेर बन्ने
होइन? पत्रकार जगतभन्दा पनि तपाईँले हिजो के भन्नुभयो भने 5 वर्षको समय छ, 5 वर्षमा हुनसक्छ। तर हिजो संसद भवनमा हामीले प्रश्न सोध्यौँ र ठ्याक्कै आज उलटपुलट सुरु भयो।
ठिक छ, तपाईँलाई धन्यवाद छ, तपाईँको यो यसमा महत्त्वपूर्ण मेहनत छ, तपाईँलाई धन्यवाद छ।
होइन, यो सरकारको आयु कति दिन हुन्छ त्यो भन्नुहोस्।
यो सरकार नयाँ
नेपालमा के हुन्छ कति बेला थाहै हुँदैन।
एउटा समझदारी बनेको छ। यो सुन्नुहोस्, अहिले समझदारी बनेको छ, सरकार निर्माणको प्रक्रिया आरम्भ हुँदैछ।
कति महिनाको
अहिले
सरकारबाट मन्त्रीहरू फिर्ता बोलाउनु भयो?
आज हाम्रो पार्टीको सचिवालयको बैठक छ, यो बैठकले आवश्यक निर्णय गर्छ। यो निर्णयपछि सरकार निर्माणको आधारभूत कोर्सहरू प्रक्रिया अगाडि बढ्छ। यो सरकार नेपाली काङ्ग्रेस र एमाले दुवै दल मिलेर सरकार बन्ने कुरा, सरकारलाई अगाडि बढाउने कुरा, म्याच्योर्ड सरकार भन्ने कुरा जे समझदारी भएको छ, यसलाई यो कार्यकालभरि यसलाई चाहिँ कार्यान्वयन गरेर अगाडि बढ्ने गरी
अब सहकारी छानबिनको विषय कहाँ पुग्छ?
सबै हुन्छ। कानुन विपरीतका सबै प्रक्रियाहरूलाई राज्यका अङ्गहरू व्यवस्थित ढङ्गबाट
जनताले के भनिरहेछ भने आर्जु देउवाको नाउँ आउन बित्तिकै सरकारै फेरबदल भयो भने आम जनताको बुझाइ छ, के भन्नुहुन्छ?
यो थाहा भएको विषय भएन,
गृहमन्त्री रवि लामिछानेले छानबिन अगाडि बढाउनु भयो, त्यही भएर सरकारै ढल्यो भन्ने कुरा पनि आएको छ नि।
यो विषय जानकारी भएको विषय होइन। यो सिङ्गो देशको आवश्यकतालाई महसुस गरेर विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्नका लागि बलियो र स्थिर सरकार बनाउनु पर्ने आजको जे आवश्यकता महसुस भयो, त्यसका कारणले गर्दा नेपाली काङ्ग्रेस र एमाले सहितको एउटा सरकार, राष्ट्रिय सरकार बन्दैछ।
एउटा
अन्य दलहरूलाई पनि यहाँ सहभागी गराउँछौँ। भोलि माओवादी, अन्य दलहरू, विशेष गरी अब अब यो आह्वान हुन्छ, अन्य दलहरू जो सरकारमा सहभागी हुन तयार हुनुहुन्छ उहाँहरूलाई हामी सहभागी गराएर अगाडि हुन्छ।
कुन कुन दल आउँछ? जुन सानो दलहरूले जुन बाँडफाँड गुटफुटको चलिरहेको थियो त्यो अब बन्द हुन्छ।
अब राष्ट्रिय सरकार बनाउँछौँ, मजबुत सरकार बन्नेछ, यसले जनताको आशा अपेक्षा अनुसार काम गर्नेछ र आवश्यक पर्दाखेरि प्रणालीगत सुधारका पाटोमा पनि काम गर्न सकिने गरीको संसदभित्र सङ्ख्या
मानिस जसरी गाडीको इन्सुरेन्स हुन्छ, मान्छेको इन्सुरेन्स हुन्छ, अब जुन बन्ने सरकार छ त्यसको ग्यारेन्टी वारेन्टी केही हुन्छ, के टुङ्गो हुन्छ?
पुरै ग्यारेन्टी छ, यसमा पुरै ग्यारेन्टी छ। अबको 3.5 वर्षको जे समय छ वारेन्टी ग्यारेन्टी यो पुरै समयभरि रहन्छ, यसले काम गर्ने गरी अगाडि बढ्छ। धन्यवाद।
अब गुटफुट हुँदैन, जसरी पार्टी फुटाएर मन्त्रीमण्डलमा 6 जना तान्ने, 6 जना पठाउने।
हुँदैन, हुन हुँदैन, यो हुन हुँदैन, अब यो धेरै भयो, अब यस्तो गर्न हुँदैन।
एमालेको जुन सरकार बन्दैछ यसमा चाहिँ माधव नेपालजीलाई ठाउँ हुन्छ कि हुँदैन?
होइन, अहिले त्योतर्फ नजाउँ। एमालेको नेतृत्वमा अहिले भएको छैन।
कुरा भयो कि भएन?
नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूको नेतृत्वमा राष्ट्रिय सरकार बन्नेछ। झन्डै 182-83 ल्याउँदा 2/3 सङ्ख्या पुग्छ, त्योभन्दा बढीको सङ्ख्यासहितको दलहरूको सहभागितामा राष्ट्रिय सरकार बन्छ एमाले काङ्ग्रेसको नेतृत्वमा। र यसमा हामीलाई पनि थाहा छ नेपाली काङ्ग्रेस र एमाले दुईटा ठुला हात्तीहरू हुन्। दुईटा ठुला हात्तीहरू एउटै तबेलामा बस्ने कुरा आफैमा चुनौतीपूर्ण कुरा हो। तथापि पनि देश,
दुईटा पार्टीलाई तपाईँले हात्ती भनिरहँदा कङ्ग्रेस एमाले हात्ती भयो भने जनता के कमिला?
मैले त्यसरी भनिनँ, दुईटा यति बिग ठुला शक्तिहरू एउटै तबेलामा बस्ने कुरा आफैमा चुनौतीपूर्ण हो। तर पनि देश र जनताका लागि यी दुई दलहरू एक ठाउँमा उभिएर
होइन, प्रचण्डजीले भन्नुभएको थियो म जबसम्म बाँच्छु उथल पुथल गर्छु, अब त केपी बाले नै उथल पुथल गर्न थाल्नु।
होइन, हामीले केही उथलपुथल गरेका होइनौँ। यो
सरकारले त राम्रै काम गरिरहेको थियो कि थिएन?
देशको आवश्यकता बमोजिम यो नयाँ समझदारी बनेको।
देशको आवश्यकता थियो,
सरकारले, अहिलेको सरकार नराम्रो काम गरेको छैन, राम्रो काम गरेकै थियो।
राम्रो काम गर्यो, तर शक्ति
अब सरकारका लागि सरकार मात्रै होइन, म तपाईँलाई आग्रह गर्न चाहन्छु, अहिले जे समझदारी भएको छ नेपाली काङ्ग्रेस र एमालेका बिचमा, एउटा सरकारको विकल्पमा अर्को सरकार बनाउन खोजेको होइन, एउटा मन्त्रीको सट्टामा अर्को प्रधानमन्त्री बनाउन खोजेको होइन, एउटा प्रधानमन्त्रीको सट्टामा अर्को प्रधानमन्त्री बनाउन खोजेको होइन। हामीले राष्ट्रका आजका समग्र चुनौतीहरूलाई
यो सरकारले भुटानी शरणार्थी प्रकरणदेखि लिएर सबै छानबिन गर्छ।
तपाईँलाई दुईटा कुरा, हामी एउटा राष्ट्रिय महत्त्वका विषयहरूमा छलफल गर्ने, मुलुकको स्वाभिमान, स्वाधीनता, राष्ट्रियता, विकास, समृद्धि, सुशासनको यति महत्त्वपूर्ण केन्द्रीय कार्यभार पुरा गर्ने सामर्थ्यका साथ सरकार अगाडि बढ्छ भनिरहेको बेलामा तपाईँ भुटानी शरणार्थी सुन्नुहोस्, तपाईँ एउटा कुनै साना साना घटना मिसाएर यसरी मैले यसरी जानु राम्रो होइन।
मेरो सानो घटना होइन नि भुटानी शरणार्थी।
म यति भन्न चाहन्छु, कानुन विपरीत भएका, धैर्यता राख्नुहोस् मित्र, कानुन विपरीत भएका सबै गतिविधिहरूलाई यो सरकारले कानुन बमोजिम कारवाहीको दायरामा ल्याउँछ। यसमा राज्यका सबै अङ्गहरूलाई बलियो ढङ्गबाट, प्रभावकारी ढङ्गबाट परिचालन गर्छ। देशमा विधिको शासनलाई स्थापित गर्ने कुरा अबको
असार 15 मा चाहिँ दही चुरा खानुपर्छ, त्यो चाहिँ किसानहरूलाई एउटा सम्मान गरेको।
हो।
त्यो दही चुरा चाहिँ कहाँबाट मगाउनु भएको थियो अध्यक्षज्यूले, कि सरकारी चेन्ज भयो दही चुरामा?
हस्, thank you, धन्यवाद।
दर्शकबिन, म अचम्मित हुन्छु, त्यो दही चुरा कुन पसलबाट कुन डेरीबाट आएको थियो म खोज्न चाहन्छु। असार 15 को दही चुराले त प्रचण्डजीलाई लास्टै तनाव दिएको छ, अहिलेका मन्त्रीहरूलाई तनाव दिएको छ। भर्खरै एमालेको सचिवालयको बैठक सकेको छ र बैठकबाट नेतागणहरू निस्किएको यो दृश्य हेरौँ। बधाई छ, हिजोको मेरो कुरा पुरा भयो। हिजो मैले सोधेको थिएँ तपाईँ प्रधानमन्त्रीको रूपमा जनताले हेर्न चाहन्छ, आज त्यो पुरा गर्नुभयो।
ए ठिक छ।
अनि रविजीको बारेमा के भन्नुहुन्छ? उहाँले भन्नुहुन्छ यो समीकरण केही व्यक्तिलाई जोगाउनलाई बनाइएको समीकरण हो भन्नुहुन्छ रविजी।
उहाँले के भन्नुभएको उहाँले नै स्पष्ट गर्नु होला।
अब यो सत्ता समीकरण कतिसम्म ठिक छ? यो
कुनै बनेकै छैन त,
कङ्ग्रेससँगको सत्ता समीकरण बालेनले एकदमै कडा स्ट्याटस लेखेको छ आज, काले काले मिलेर खाउँ भाले भनेको छ तपाईँलाई।
बनेकै छैन। त्यो उहाँलाई नै सोध्नुहोस् न, उहाँलाई नै लागु होला के हो, के भने हो थाहा छैन।
यो अहिलेको तपाईँको फोटो र शेरबहादुर देउवाजीको फोटो राखेर स्ट्याटस लेख्नु भएको छ।
यस्ता खुद्रा कुराहरूमा हामी जाँदैनौँ।
भर्खरै हामी यो दृश्य हेरिरहेका छौँ। खड्ग प्रसाद ओली, राजनीतिक नाम केपी ओली अहिले बैठकबाट जाँदै हुनुहुन्छ र अब केही समयमै हामीले उहाँलाई प्रधानमन्त्रीको रूपमा हेर्नेछौँ। र यो बिचमा राजनीतिक उथलपुथल भएको छ, नेपालको राजनीति अहिले तरङ्गित भएको छ। माओवादीका अध्यक्ष प्रचण्डले भनेका थिए म बाँचुन्जेल उथलपुथल गर्छु, तर आज प्रचण्डसँगै उथलपुथल गरिसकेको छ।
प्रचण्ड नै आज उथलपुथलको शिकार भइसक्नु भएको छ। अब कोसँग उथलपुथल गर्ने? हुन त रविजीले के भन्नुभएको छ भने केही व्यक्तिलाई जोगाउनलाई यो समीकरण तयार गरिएको छ। साँच्ची नै केही व्यक्तिहरूलाई जोगाउनलाई नै यो समीकरण तयार गरिएको हो। हुन त समयले सबै कुरा बताउँछ, जनताले सबै कुरा हेर्नेछ। यो समीकरण साँच्ची नै केही व्यक्तिहरूलाई जोगाउनलाई बनाइएको समीकरण हो? रविजीले, अहिलेका गृहमन्त्रीले आरोप लगाउनु भएको छ।
त्यसमा कुनै तथ्य छैन, तथ्यहीन कुरा।
तथ्यहीन छ। अनि जसरी भुटानी शरणार्थी प्रकरण, अनि
उहाँ आफै चाहिँ होइन, उहाँ आफैलाई चाहिँ अब त्यत्रो पार्लियामेन्टमा हाम्रो अध्यक्षले सहकारीका यत्रो चरम चाहिँ गम्भीर मुद्दा लाग्दा लाग्दा सङ्गीन मुद्दामा रविलाई बचायो भन्ने आरोप छैन एमालेलाई? अनि उहाँले कसरी अर्कालाई भन्नु सक्नु?
त्यसो भए तपाईँहरूले बचाउनु भएको छ रविलाई।
अनि त्यस्तो आरोप लाग्यो होइन, एमाले माथि आरोप लाग्यो होइन अध्यक्षमाथि।
त्यो त प्रधानमन्त्रीले रोस्टमबाटै उहाँको सपोर्टमा बोल्नु भएको थियो त, समर्थन।
त्यसो हुनाले अनि उहाँलाई अहिले चाहिँ अचानक यस्तो कुरा आइलाग्यो।
यो राजनीति कतातिर गइरहेको छ? यो कति महिनाको लागि यो सरकार हुन्छ? केही यो जुन नयाँ समीकरण बनेको छ, जनतामा अन्यलता के छ भने यो समीकरण कति दिन टिक्छ भनेर
एकै मिनट है, पछि अलिक पछि सोधिहाल्नुहुन्छ है। यो अब आउने 84को चुनावसम्म जान्छ।
84को चुनावसम्म जान्छ? यो कुरा त त्यो पुरानो गठबन्धनको लागि पनि भनिएको थियो।
होइन, त्यो र यो अलि फरक छ।
आजको बैठकको एकदमै लामो बैठक भयो, छोटकरीमा अलिकति बताइदिनुहोस् न जनतालाई, आजको बैठक के को लागि थियो?
होइन, अरू केही छैन, अरू केही छैन। यो होइन, अहिलेको परिस्थितिमाथिको छलफल हो,
अनि मन्त्रालय बाँडफाँडको टुङ्गो लागिसक्यो?
छैन त्यो विषय
होइन, जसरी गृहमन्त्री सहित गृह मन्त्रालय सहित 10वटा मन्त्रालय
अहिले त्यो छैन कि बाबु, अहिले छैन बाबु, मैले भनिसकेँ नि। तपाईँ मसँग सोध्नुहोस् न, तपाईँलाई अगाडि बढ्नुहुन्छ तपाईँ चाहिँ यहाँ चाहिँ कहाँ न्यु रोड कहाँ चाहिँ अहिले उहाँहरू यहाँ हामी कहाँ छौँ अहिले?
अहिले त्यस्तो के छ
च्यासलमा छौँ, च्यासलमा मात्रै छ गाडी, क्या अगाडि छैन।
च्यासलमा? तर टुङ्गो हुँदैन नि, नेपालको राजनीतिको टुङ्गै हुँदैन, कति बेला के हुन्छ। आजको बैठकको बारेमा मलाई अलिकति जानकारी गराइदिनुहोस्, के भएको छ?
आज अब हाम्रो पार्टीको केन्द्रीय सचिवालयको बैठक भयो, पार्टी अध्यक्षको अध्यक्षतामा। यो बैठकले मूलत तीनवटा निर्णय गरेको छ। हामीले लामो समय लिएर पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गऱ्यौँ। किन कङ्ग्रेस र एमाले, एमाले र कङ्ग्रेस मिलेर नयाँ सरकार बनाउनु पर्ने परिस्थिति आइलाग्यो भन्ने कुरा पनि हामीले लामो समीक्षा गऱ्यौँ। हाम्रो समीक्षाले भनेको कुरा के हो भने मुलुक चाहिँ जुन गतिका साथ 79को निर्वाचनपछि जानु पर्थ्यो त्यो जान सकेन। सरकार बन्ने, सरकार अस्थिर हुने, राजनीतिक स्थायित्व नहुने, यसले गर्दा मुलुकमा एउटा व्यावसायिक वातावरण बनेन, लगानीको अवस्था पनि भएन। यत्रो लगानी सम्मेलन हामीले गऱ्यौँ, 10 अरब पनि कमिटमेन्ट आएन, होइन? त्यो 10 अरब भने के हो, केही पनि होइन नि, तर त्यति पनि कमिटमेन्ट आएन।
आउटपुट केही भएन
अनि कमिटमेन्ट आउँछ, पैसा आउँदैन, लगानी आउँदैन। त्यसको मतलब के हो भने हामीले अलिकति कन्फिडेन्स दिन सकेनौँ, लगानीकर्ताहरूलाई पनि कन्फिडेन्स दिन सकेनौँ। बजारको अवस्था त्यस्तै एउटा निराशाजनक छ, युवाहरूमा एउटा निराशाजनक अवस्था छ, होइन? त यो सबै परिस्थितिलाई मध्यनजर गर्दै यसलाई सकारात्मक दिशातिर लानु पऱ्यो नि त। हामीले सकारात्मक दिशातिर लानको निम्ति एमाले र कङ्ग्रेस सहित संसदमा भएका दलहरू मिलेर सरकार बनाइयो भने एउटा विश्वास आर्जन हुन्छ, प्रशासन राम्रोसित चल्छ, सुशासन हुन्छ, अर्थतन्त्र भाइब्रेन्ट हुन्छ, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध अलिकति बढी आत्मसम्मानपूर्ण हुन्छ, युवाहरूमा एउटा आशा जाग्छ, मुलुकमा आशा जाग्छ भनेर हामी यो निष्कर्षमा पुग्यौँ। हाम्रो विश्लेषण त्यो हो। अब त्यो निष्कर्षमा पुगिरहँदा हाम्रा तीनवटा निर्णय छन्।
होइन, यो नयाँ
पहिलो निर्णय चाहिँ अब हिजो हाम्रो अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीको बिचमा जे सहमति भएको छ त्यो सहमतिको हामीले स्वागत गऱ्यौँ, नम्बर 1। समर्थन गऱ्यौँ, स्वागत गऱ्यौँ, नम्बर 1। नम्बर 2, त्यो सहमति अनुसार हाम्रो पार्टी अध्यक्ष केपी ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने जुन दुई पार्टी बिचको सहमति भएको छ त्यो राष्ट्रिय सहमतिको सरकारमा सहभागी हुन संसदमा भएका सम्पूर्ण राजनीतिक दललाई आह्वान गर्ने र मुलुकमा राजनीतिक स्थायित्वको निम्ति योगदान गर्न उहाँहरूलाई आह्वान गर्ने, नम्बर 2। नम्बर 3 चाहिँ अब यसो गर्न अहिलेको प्रधानमन्त्रीले के गर्नु पर्यो, मार्ग प्रशस्त गर्नु पर्यो, होइन? केपी ओली प्रधानमन्त्री हुन त प्रचण्डजीले राजीनामा गर्नु पर्यो, मार्ग प्रशस्त गर्नु पर्यो, त्यो ठाउँ खाली गर्नु पर्यो। त्यसकारण हाम्रो बैठकले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई यो राष्ट्रिय सहमतिको सरकार जो केपी ओलीको नेतृत्वमा बन्दैछ यो सरकार गठनको निम्ति मार्ग प्रशस्त गर्न आह्वान पनि गर्यो र यो सरकारमा नेकपा माओवादीलाई सामेल हुन पनि आह्वान गर्यो।
तर प्रचण्डजीले भन्दै हुनुहुन्छ कि हामी राजीनामा दिन्नौँ, विश्वासको मत लिन्छौँ लगायतका कुराहरू आइरहेको छ। एउटा कुरा। दोस्रो कुरा रविजीले के भन्नुभएको छ भने आज मिडियामै केही व्यक्तिहरूलाई जगाउनलाई यो नयाँ समीकरण गरियो, अर्थात् कङ्ग्रेसका केही नेताहरूलाई जब गृह मन्त्रालयबाट जब दबाब आउन थाल्यो, घेराबन्दी गर्न थाल्यो, त्यसपछि कङ्ग्रेसका नेताहरूले यो गेम खेलिदियो।
अब पहिलो कुरा त प्रधानमन्त्रीजीलाई त्यो अधिकार छ हैन, राजीनामा नदिने अधिकार छ। तर उहाँले यो कुरा बुझ्नुपर्छ कि उहाँलाई समर्थन गरेको सबभन्दा ठुलो दल नेकपा एमाले हो हैन। त्यो नेकपा एमाले र नेपाली कङ्ग्रेसको बीचमा नयाँ राजनीतिक समीकरण निर्माण गर्ने निर्णय भइसक्यो। अब कङ्ग्रेस र एमाले बाहेक उहाँले संसदमा अरू दलको समर्थन लिएर विश्वासको मत लिन सक्ने अवस्था छैन, यो त छर्लङ्गै छ नि। त्यसो हुँदा उहाँले त्यो समयको बर्बादी किन गर्ने, हामीले भन्न खोजेको त्यो। त्यसैले उहाँलाई हामीले संयमताका साथ आदरपूर्वक मार्ग प्रशस्त गरिदिनुहोस् भनेर भनेका छौँ। उहाँले राजीनामा नगरिकन 30 दिनसम्म उहाँ बस्न सक्ने संवैधानिक व्यवस्था छ। हाम्रो भनाइ के हो भने अर्को 30 दिन मुलुकलाई थप बर्बाद गर्ने ती साथीहरू नजाउँ, थप अस्थिरता हुन्छ। त्यसैले उहाँलाई मार्ग प्रशस्त होइन।
कतिवटा मन्त्रालयको विषयमा के कुरा भयो, जसरी हामीले सुनेको एमाले अर्थसहित 9वटा मन्त्रालय र कङ्ग्रेसले गृहसहित 10वटा मन्त्रालय मागेको छ।
अहिले त्यो भएको छैन, अहिले त्यो भएको छैन, मलाई बताउनु दिनु, अहिले त्यो केही भएको छैन।
के भएको
अहिले खास कुरा के भएको छ भने एमाले र कङ्ग्रेसले आजको अवस्थालाई सकारात्मक दिशा दिनको निम्ति राष्ट्रिय सहमतिको सरकार बनाउने, त्यो सरकारको नेतृत्व केपी ओलीले गर्ने। अहिले मन्त्रालय बाँडफाँडको सबै कुरा भएको छैन। त्यो कति बेला हुन्छ? पहिलो कुरा त कुन कुन राजनीतिक दल, दुईवटा हामी त सामेल हुने निश्चित भयो होइन, एमाले र काङ्ग्रेस त सामेल हुने त निश्चित छ। अब यसबाहेक कुन कुन राजनीतिक दल चाहिँ यो सरकारमा सामेल हुन्छन्, त्यो कुराको टुङ्गो त भएको छैन। त्यसो भने त्यो टुङ्गो भएपछि बल्ल मन्त्रालय बाँडफाँड हुन्छ। त्यो लाग्ला 2-3 दिन लाग्ला, हप्ता दिन लाग्ला। यदि प्रधानमन्त्रीले राजीनामा दिनु भएन भने 1 महिनापछि हुन्छ। त्यहाँदेखि अहिले नै त्यो छलफल गर्ने बेला भएको छैन। अर्को कुरा के हो भने यो एउटा मुलुकलाई सकारात्मक दिशा दिने प्रयत्न हो। यसमा कुनै पनि पार्टी नेताहरूले मनमुटाव गर्नुपर्ने, चित्त दुखाउनु पर्ने आवश्यकता छैन। रविजीलाई पनि हामीले दुई पटक उप प्रधानमन्त्री गृहमन्त्रीको समर्थन गरेकै हो। उहाँलाई पनि हाम्रो आह्वान छ यो सरकारमा पनि आउनुहोस्, बस्नुहोस्, उहाँको पार्टी आओस् भन्ने नै हामी चाहन्छौँ। अब उहाँ बस्नुहुन्न भने प्रतिपक्षमा बस्नुहुन्छ, अपोजिसनमा बस्नुहुन्छ, तर यस्तो भयो उस्तो भयो भनेर त्यो इन्स्टन्टबाजी।
होइन? अस्तिसम्म सरकार टिकाउन स्टन्टबाजी भन्नुभयो रविजीलाई तपाईँ, तर सरकार टिकाउनलाई जसरी पार्टीहरू फुटाइयो नि, देख्नु भएको छ तपाईँ आफैले बडो नजिकबाट यहाँले निहाल्नु भएको छ, पार्टीहरू फुटाइयो, यसरी नै अन्य आउने दिनहरूमा पनि त्यस्तै पार्टीहरू फुट्छ कि भन्ने
एउटा कुरा के हो भने पार्टी फुटाएको होइन, पार्टी आफै फुट्छन् के होइन, पार्टी आफै फुट्छन्, आफ्नो कारणले फुट्छन्। अब त्यसमा संवैधानिक व्यवस्था छ, त्यो संवैधानिक व्यवस्था अनुसार पार्टीहरू जुट्छन् पनि, पार्टीहरू फुट्छन् पनि। नेपालमा जुट्या पनि छन्, फुट्या पनि छन्। नेकपा एमाले त्यस्ता कुनै पनि खेलमा लाग्दैन। संसदमा भएका सबै 8-9 वटा जति दल छन् उहाँहरू सबैलाई हामीले आज आह्वान गरेका छौँ यो सरकारमा सामेल हुनको निम्ति। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि हाम्रो आह्वान छ, माओवादीलाई पनि हाम्रो आह्वान छ, सबै पार्टीहरूलाई हाम्रो आह्वान छ यो केपी ओलीको नेतृत्वमा बन्ने राष्ट्रिय सहमतिको सरकारमा सामेल हौँ।
तपाईँले पोलिटिक्सलाई के लिनुहुन्छ? राजनीति अहिलेको राजनीतिक सेवा हो कि व्यापार हो? कसरी लिनुहुन्छ
अब यतातिर धेरै नजाउँ, राजनीति भनेको चाहिँ नि सेवा नै हो, जनताको पक्षमा गर्ने हो, राष्ट्रको पक्षमा गर्ने हो। त्यो कुराकै निम्ति हामी यो कदम उठाउँदैछौँ है। अरू कुरा हामी पछि गरौँला।
जनताकै लागि?